छ। जनता र पार्टी, जनतामा अलिअलि थोरै आशंकासहित अब यही पार्टी हो भन्ने कुरा दह्रो भरोसाको विकास भएको छ। स्थानीय तहमा जनताका विरोधीहरूलाई अब हामीले जित्नै पर्छ, चुनावद्वारा, सङ्गठनद्वारा, विचारद्वारा, राजनीतिद्वारा र हाम्रो समग्र गतिविधिद्वारा हामी विजयी हुनै पर्छ भन्ने मनोबल तलसम्म उठेको छ। केन्द्रको योजना अनुसार यो बिचमा जनताको तहमा जनता आफैले पनि अब कसरी हो त भनेर सरसल्लाह, छलफल, बहस गर्न थालेको स्थिति छ। त्यसकारण यो सम्मेलनको सन्दर्भमा मैले धेरै कुरा नगरिकन यो सम्मेलन सबै सम्मेलनमा सहभागीहरूलाई प्रदेश तर्फबाट स्वागत गर्दै हाम्रो प्रदेशमा पर्ने भाग हामी विचारको स्तरमा, सङ्गठनको स्तरमा, सङ्गठनको स्तरमा र जनमतको स्तरमा अलिकति यो पछाडि चरणमा यहाँ देखा परेका संशोधनवादी, उदारवादी, दक्षिणपन्थी प्रतिगामी प्रवृत्तिहरू जो छन् त्यसलाई पराजित गर्दै जनताको शक्तिलाई सुदृढ गर्दै जाने अभियानलाई थप सशक्त पार्ने आधारहरू बनेका छन्। यो सम्मेलनबाट हामी सङ्गठनलाई त्यसरी नै चुस्त दुरुस्त पार्दै केन्द्रको निर्देशन अनुसार यो सम्मेलन सफल पार्नेछौँ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। लाल सलाम।
जगप्रसाद शर्मा हाम्रो अध्यक्षज्यू, हाम्रो स्थायी समितिका कमरेड वर्षामान पुन अनन्त बिरामी भएको कारणले गर्दा विदेशमा बस्नु परेको र उहाँको उपचारार्थ उहाँको पत्नीको रूपमा जानुभएको श्रीमती हुनुहुन्छ र उहाँ अहिले अनुपस्थित भएको कारणले गर्दाखेरि सचिवको रूपमा सचिव जगप्रसाद शर्मालाई म यो संक्षिप्त मन्तव्य राखिदिन हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सात नौवटा प्रदेशहरूको संयुक्त सम्मेलन कार्यक्रमको उद्घाटन समारोहका अध्यक्ष कमरेड, यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रो गौरवशाली पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, उपस्थित पार्टीका वरिष्ठ नेता कमरेडहरू, सहयोद्धा केन्द्रीय समितिका सदस्य कमरेडहरू, नौवटा प्रदेशमा यो सम्मेलनमा उपस्थित हुनुभएका सबै प्रतिनिधि कमरेडहरू, यो कार्यक्रममा उपस्थित कलाकार, यो कार्यक्रममा उपस्थित पत्रकार, शहीद परिवार, घाइते योद्धा लगायत सबै सहभागी देशैभरिका सम्मेलनहरूमा सहभागी सहयोद्धा कमरेडहरूमा सर्वप्रथम लुम्बिनी प्रदेशको 1,12,188 पार्टी सदस्यहरू र यो सम्मेलनमा लुम्बिनी प्रदेशको सम्मेलनमा उपस्थित 883 प्रतिनिधिहरूको तर्फबाट सबैलाई म हार्दिक क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। कमरेडहरू, कम्युनिस्ट पार्टीको निम्ति सम्मेलन उत्सवका रूपमा लिने गरिन्छ। हाम्रो पार्टीको इतिहासमा सम्मेलनलाई उत्सवका रूपमा हामीले लिइरहेका छौँ र जसरी पार्टीको केन्द्रीय समितिको श्रावण अन्तिम सातामा बसेको केन्द्रीय समितिको बैठकमा जुन एउटा त्यो केन्द्रीय समितिको बैठकले दिशा निर्देशन गरिसकेपछि पार्टी जीवनलाई व्यवस्थित गर्ने धेरै उद्देश्यका साथ पार्टी सदस्यहरूको नवीकरण सम्मेलन गर्दै पार्टीलाई व्यवस्थित गर्दै यो सम्मेलनसम्म आइपुगेका छौँ। हामीले यो प्रदेशमा 1,12,188 पार्टी सदस्यहरूको नवीकरण गरेका छौँ र यो प्रदेशमा 26वटा सङ्घीय निर्वाचन क्षेत्र, 52वटा प्रदेश निर्वाचन क्षेत्र, 109वटा पालिकाहरू र 983वटा वडाहरूमा हामीले सम्मेलन सम्पन्न गरेर प्रदेशको यो भालुबाङमा प्रदेश सम्मेलनमा उपस्थित हुन आएका छौँ। मैले यो कुरा यहाँ जानकारी गराउन चाहन्छु र मैले यो सम्मेलनको सन्दर्भमा खास गरी यो लुम्बिनी प्रदेश एउटा ऐतिहासिक, सामाजिक, सांस्कृतिक हिसाबले एउटा महत्त्वपूर्ण प्रदेश मान्य गरिन्छ र त्यति मात्रै होइन, यो हिजोको किसान आन्दोलनका हिसाबले चाहे बाँके बर्दियामा भएको लोकाभार आन्दोलन होस्, चाहे रूपन्देही नवलपरासीमा भएको किसान आन्दोलनको कुरा होस्, चाहे कम्युनिस्ट पार्टीको स्थापनाको सुरुवातमै पाल्पा लगायतका जिल्लाहरूमा भएको कम्युनिस्ट पार्टीको स्थापनाको इतिहासले के कुरा पुष्टि गर्छ भने यो प्रदेश वामपन्थीहरूको, कम्युनिस्टहरूको एउटा ऐतिहासिक हिसाबले विरासत बोकेको प्रदेशका रूपमा यसलाई बुझ्न सकिन्छ र जसको परिणाम पछि कि यो प्रदेशमा चौम धारा, माले एमाले धाराको इतिहासलाई पछाडि फर्केर इतिहासलाई हेर्दाखेरि, कोट्याउँदाखेरि, त्यसको एउटा विश्लेषण गर्दाखेरि हामीले जुन ढङ्गले यहाँको एउटा समीक्षा, एउटा निष्कर्ष निकालेर नेपालको सामन्ती सत्तालाई अन्त्य गर्नका निम्ति जो ढङ्गले जनयुद्धको सुरुवातको एउटा आधार भूमि, आधार इलाका यो बन्यो, हामी सबैलाई थाहा छ, मलाई लाग्छ सिङ्गो देशलाई र सिङ्गो पार्टीलाई थाहा छ। चुनबाङ जहाँबाट हामीले ऐतिहासिक एउटा मोड क्रमभङ्ग गर्यौँ, त्यति मात्रै होइन, हामीले 21औं शताब्दीको जनवादको एउटा दस्तावेज पास गर्दा यही प्रदेशबाट कि दुम्ला, रोल्पाको दुम्लाबाट हामीले एउटा केन्द्रीय समितिको बैठकबाट त्यो अगाडि बढायौँ। यसले के कुरा देखाउँछ भने विचार निर्माणका हिसाबले, सङ्गठनका हिसाबले, त्याग तपस्या बलिदानका हिसाबले हेर्दा देशैभरिमा सबभन्दा बढी 2200 भन्दा बढी शहादत प्राप्त गरेको प्रदेशका रूपमा यसलाई हेर्न सकिन्छ। देशभरिमा सबभन्दा बढी 800 शहादत प्राप्त गरेको जिल्ला रोल्पा, देशैभरिमा सबभन्दा बढी बेपत्ता भएको जिल्ला 211 भन्दा बढी बेपत्ता भएको बर्दिया जस्ता जिल्लाहरू यही प्रदेशमा रहेका छन् र समग्रमा भन्दा यो प्रदेशमा हिजो 2015 सालको चुनावमा देशभरि सिट जित्ने बेला, चारवटा क्षेत्र जित्ने बेला एउटा क्षेत्र, एउटा प्रदेश, एउटा क्षेत्र यही प्रदेशबाट जितेको थियो। त्यस्तै 48 सालको संसदीय चुनावको क्रान्तिकारी उपयोग गर्ने सन्दर्भमा त्यसको एक ढङ्गले नेतृत्व पनि यही प्रदेशले गरेको थियो र हामीले जनयुद्धको एउटा आधार पनि यही प्रदेशबाट भएको थियो। र अब जसरी एउटा समाजवाद निर्माणको अभियानमा हामी जसरी अगाडि बढेका छौँ, यो समाजवाद निर्माणको अभियानमा एउटा महत्त्वपूर्ण भूमिका यो प्रदेशले खेल्ने एउटा आधार हामीले देखिरहेका छौँ र त्यसका निम्ति हामीले छोटो समयमा जसरी पार्टी सदस्य नवीकरण, सबै ठाउँका सम्मेलन हुँदै यो सम्मेलनसम्म आइपुग्दा, प्रदेशको सम्मेलनसम्म आइपुग्दा उत्साहका साथ एउटा उत्सवका रूपमा हामी यो ठाउँमा जस्तो आइपुगेका छौँ र यसले हाम्रो पार्टीले अहिले सोचिराखेको विचार निर्माण र त्यो विचार अनुसारको सङ्गठन निर्माण गरेर नयाँ ढङ्गले समाजवाद निर्माणको एउटा आन्दोलन अगाडि बढाउने एउटा अभियानमा यो प्रदेशबाट एउटा हामीले सक्दो भूमिका निर्वाह गर्ने एउटा प्रतिबद्धता यो सम्मेलनको तर्फबाट पनि म व्यक्त गर्न चाहन्छु। र मैले खास गरी मौलिक ढङ्गले जो देशैभरि सबै प्रदेशमा 9वटै प्रदेशमा सम्मेलन अध्यक्ष कमरेडले उद्घाटन गरेर भइराखेका छन्, यसले निकट भविष्यमा राष्ट्रिय सम्मेलन गर्न जो गइराखेका छौँ, यसले हाम्रो पार्टी जीवनमा सङ्गठनलाई व्यवस्थित गर्ने विधि पद्धतिमा अब पार्टी सङ्गठनलाई अगाडि बढाउने र विचार निर्माणका हिसाबले माओवादीको फरक पहिचान, फरक एउटा परिचय र पहिचान हो र छ भन्ने कुरा व्यवहार त पुष्टि गर्ने ढङ्गले माओवादी निकट भविष्यमा आउँदो दिनमा र भविष्यमा अब एउटा देशको नेतृत्वदायी पार्टी बन्ने एउटा सम्भावना र आधार खडा भएको छ। यसको निम्ति पार्टी केन्द्रले दिएको जिम्मा अभिभारालाई हामीले पुरा गर्ने प्रतिबद्धता सहित मेरा संक्षिप्त भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
कमरेड जगप्रसाद शर्मा अपारज्यूलाई। अब साङ्गीतिक सङ्गीततर्फ गइरहेका छौँ हामी। यो अहिले एउटा गीत प्रस्तुत गरिदिनु हुनको निमित्त कमरेड नवीनलाई हार्दिक अनुरोध गर्दछु।
सबै प्रदेशहरू आफ्ना ठाउँमा नाच्न गाउन सक्नुहुनेछ।
हेलो।
जोडिएको छ।
दुनियाँ बदल्ने जिम्मा छ हाम्रो, संसार सजाउने अभिभार हाम्रो, हामी नै हौँ इतिहास कोर्न सक्ने, पत्थरमा सुन्दर फुल फुलाउने, पत्थरमा सुन्दर फुल फुलाउने। हो कि होइन हजुर? आवाज चाहिँ एकदमै मसिनो आइरहेछ सबैजनाको। पार्टी श्रद्धेय अध्यक्ष, त्यसै गरी वरिष्ठ नेता, आदरणीय अतिथिगण सबैप्रति र तपाईँ सम्पूर्णप्रति नवीन खड्काको तर्फबाट र युवा विशेष महाशाखाको तर्फबाट न्यानो लाल सलाम सहित यति बेला प्रस्तुत गर्छु। सुन्दर सन्तोष डल्लाकोटी र जुना डिसी बहिनीले लेख्नु भएको गीत मैले गाएको थिएँ, त्यही प्रस्तुत गर्न चाहन्छु। उज्यालो नेपाल छायो हजुर, माओवादी केन्द्र आयो हजुर प्रस्तुत गर्छु। पहिलोपटक गाउँदैछु र सबै प्रदेशलाई पनि लाल सलाम व्यक्त गर्न चाहन्छु। नौटै प्रदेशलाई यति बेला प्ले गरिदिनु लागि अलि ठुलो दिनु होला, साउन्ड ठुलो दिनु होला, सानो भयो फेरि बजाइदिनु होला। सुरुबाट प्ले गरिदिनु होला, सुरुबाटै प्ले गरिदिनु होला, सुरुबाटै। मनिटर आइरहेन। सबैको साथ चाहिन्छ है हजुर।
आयो है माओवादी अधिकार सबलाई दिएर, समाजवादको लक्ष्य सहित उज्यालो नेपाल लिएर।
खोइ त हजुर,
माओवादी केन्द्र आयो हजुर, उज्यालो नेपाल छायो हजुर। माओवादी केन्द्र आयो हजुर, उज्यालो नेपाल छायो हजुर, उज्यालो नेपाल छायो हजुर।
हो कि होइन? अन्य प्रदेशबाट नाचिराख्नु भएको छ, यहाँ सबलाई धन्यवाद।
हजुर बुवा हजुर आमा माओवादी आयो, गाउँ गाउँमा सिंहदरबार सबले देख्न पायो।
हजुरआमा हजुर बुबा माओवादी आयो, गाउँमा सिंहदरबार सबले देख्न पायो।
माओवादी केन्द्र आयो हजुर, उज्यालो नेपाल छायो हजुर। माओवादी केन्द्र आयो हजुर, उज्यालो नेपाल छायो हजुर, उज्यालो नेपाल छायो हजुर।
यता दुईजना दिदी नाचिराख्नु भएको छ, यहाँहरूले साथ दिनु होला। सबैले दुईजना भए पनि बल्ल बुझ्नु भएछ। आहा,
नेपाली हो समाजवादको लक्ष्य सहित उठाउँ, प्रचण्डको नेतृत्वमा देश बनाउन जुटौँ।
नेपाली हो समाजवादको लक्ष्य सहित उठौँ, प्रचण्डको नेतृत्वमा देश बनाउन जुटौँ।
हो कि होइन?
आयो है माओवादी अधिकार सबलाई दिएर,